नमस्कार, जनसरोकारमा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छ आजको हाम्रो कार्यक्रम।
युवा सामाजिक कार्यकर्ताहरूको झुण्ड हो हु केयर्स। वर्ष 2012 देखि कालेबुङका केही युवाहरूको प्रयासमा अघि आएको उक्त झुण्डले स्थापना कालदेखि नै कालेबुङ सहरका शारीरिक रूपले असक्षम मानिसहरूलाई विभिन्न प्रकारको सहयोगहरू पुर्याउँदै आइरहेका छन्। कालेबुङ सहरको फुटपाथहरूमा लडिरहेका मानिसहरूको समय समयमा स्वास्थ्य उपचार गरी उनीहरूलाई नयाँ जीवन प्रदान गर्ने दिशामा हु केयर्सका कार्यकर्ताहरू प्रयासरत छन्। यहाँको इस्मेन रोड निवासी एरोन योन्जनको प्रयासमा कालेबुङका कुल 12 जना युवाहरूले फुटपाथमा लडिरहेका मानिसहरूलाई नयाँ जीवन दिने कार्य सुरु गरेका थिए। तर आज आएर हु केयर्सको यस अभियानले ठूलो रूप लिइरहेको छ। अब उक्त झुण्डको यस प्रकारका अभियान केवल कालेबुङ सहरमा मात्र सीमित रहेको छैन। दार्जिलिङ पहाडको विभिन्न क्षेत्रका युवाहरूले पनि हु केयर्सको यस प्रकारको अभियानलाई रुचाइरहेका छन्।
एरोनजी, कालेबुङबाट सुरु भएको यो युवाहरूको यो अभियानले होइन, असहायहरूलाई सहयोग पुर्याउने अभियानले अहिले बिस्तारै चाप लिइरहेको छ होइन, तीव्र गतिमा अघि बढिरहेछ। दार्जिलिङमा, गोरुबथानमा भनिने सुनिँदैछ नि। वास्तवमा तपाईँहरूको यो सङ्गठन या अभियानले कतिको फड्को मारिसकेको छ, कुन कुन जग्गामा सक्रिय रूपले चलिरहेछ अहिले?
अहिले अब कालिम्पोङबाटै सुरु भएको, तर अब 13वटा देशमा भयो हाम्रो। हामीले चाहेको पनि के हो भन्दाखेरि एकदमै बेसीभन्दा बेसी हाम्रो यो कुरालाई फैलाउनु खोजेको हामीले धेरैवटा ठाउँमा काम गरोस् भनेर। अनि आज खुसीको कुरा कालिम्पोङबाट सुरु भएर अब दार्जिलिङमा आज अफिस खोलियो। अनि यस्तै चाहिँ भविष्यमा पनि भइबसोस् भनेर हामीले सोचेको। अनि हामीले यो कुराहरू भइ पनि रहेछ। अहिले अब नर्थ बेङ्गल र सिक्किममा प्राय प्राय भइसक्यो, अनि अब अरू देशहरूमा पनि भइसकेको छ। अझै हाम्रो सपना पुरा भएको छैन, अझै छ गर्नुपर्ने।
स्कुले विद्यार्थीदेखि लिएर कलेज पढ्दै गरेका युवाहरू अनि सामाजिक कार्यमा चासो राख्ने मानिसहरूले आज हु केयर्सको अभियानलाई झनै सक्रिय बनाएका छन्। हु केयर्सको माध्यमबाट शारीरिक रूपले असक्षम मानिसहरूलाई सहयोग पुर्याउने हातहरू दिन प्रतिदिन बढिरहेको छ। आधुनिक सुख सुविधादेखि केही टाढा रहेर पनि युवाहरूले समाजमा कतिलाई कार्य गर्न सक्छ भन्ने उदाहरण अहिले हु केयर्सका युवाहरूले दिइरहेका छन्। हु केयर्सको यस प्रकारको अभियान अहिले गोरुबथान, दार्जिलिङ, सिलगढी अनि छिमेकी राज्य सिक्किमसम्म पुगिसकेको छ। साथै विश्वका केही देशहरूले पनि हु केयर्सको यस अभियानलाई अँगालिरहेको छ। यसमा हु केयर्स सिंगापुर शाखा प्रमुख हो। कालेबुङ सहरबाट सुरु भएको हु केयर्सको यस अभियानले विदेशी मुल्कहरू समेतलाई प्रभाव पार्नु भनेको साधारण कुरा भने होइन। यता दार्जिलिङ पहाडमा त झन युवाहरूले शाखा गठन गरी सक्रिय रूपमा नै हु केयर्सको उद्देश्य अनि अभियानलाई अघि बढाइरहेका छन्।
सोसल मिडिया फेसबुकमा मैले उहाँहरूलाई जब देखेँ उहाँहरूको कामहरू बिस्तारै बिस्तारै मैले फलो गर्दै गएँ है। म त्यही कुराको पछि नै थिएँ, किनभने यहाँ दार्जिलिङमा धेरै असहायहरू बसिरहेको छ, लडिरहेको छ, खानेको उनीहरूको केही व्यवस्था छैन, किनभने उनीहरू माग्दैन पनि है। त्यो देख्दाखेरि चाहिँ मलाई धेरै अब दुःख लागेर आउँथ्यो। र कालिम्पोङको जुन चाहिँ टिम हु केयर्स हुनुहुन्थ्यो उहाँहरूको काम देखेर मलाई यो भान भयो कि मैले दार्जिलिङमा यो ब्रान्च खोल्नु
दार्जिलिङमा पनि यो खालको आवश्यकता छ भन्ने चाहिँ तपाईँलाई लागेको?
एकदमै एकदमै आवश्यक छ, किन नहुनु र है। अहिले त संसारको कुना कुनामै यो अवस्था भइरहेको छ, तर मान्छेले इग्नोर गर्छ, उनीहरूलाई अनदेखा गर्छ है। र त्यो हुँदाखेरि चाहिँ हु केयर्स को टिमलाई मैले देख्दा एलन सर पनि फेसबुकमा हुनुहुन्थ्यो, उहाँलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएँ, फोन मार्फत मैले उहाँलाई आग्रह गरेँ। फर्स्टमै मैले उहाँलाई भनेँ कि दार्जिलिङमा पनि हामी हु केयर्स एउटा ब्रान्च खोलौँ सर भनेर कुरा गर्दा उहाँले एकदमै हुन्छ भनेर स्वागत जनाएर आइ पनि हाल्नुभयो। र नोभेम्बरमा हामीले एउटा मिटिङ राख्यौँ है, 30 नोभेम्बर, र त्यो दिनदेखि हामीले सुरुवात पनि गरिहाल्यौँ।
दार्जिलिङका युवाहरूले हु केयर्सको यस अभियानलाई वर्ष 2014 देखि आत्मसात गरेर हिँडिरहेका छन्। वर्ष 2014 देखि नै दार्जिलिङका युवाहरूले पनि सहरका विभिन्न फुटपाथहरूमा रहेका असहाय मानिसहरूको स्वास्थ्य उपचार, उनीहरूलाई भोजन प्रदान अनि लुगाफाटा आदि प्रदान गर्दै आइरहेका छन्।
अच्छा, वर्ष 2014देखि तपाईँहरूले काम सुरु गर्नुभएको 30 नोभेम्बरदेखि नि, अनि अहिले तपाईँहरूको कामको यो क्षेत्र चाहिँ कहाँ कहाँ पुगिरहेछ, माने कुन कुन जग्गामा गर्नुहुँदैछ, कुन कुन दार्जिलिङको कुन कुन जग्गामा चाहिँ असहायहरू रहेछ भन्ने तपाईँहरूले पाउनुभयो?
दार्जिलिङमा फर्स्ट सुरु त बजारभरि नै छ है। अहिलेसम्ममा हामीले 5-6 जना बजारभरि नै उहिलेदेखि देखेर आएको, साना छँदादेखि देखेर आएको है। उनीहरू त भयो भयो। र अहिले हामीले यो काम स्टार्ट गर्दा चाहिँ अब सर्वे हुनुपर्छ है सर्वप्रथम। र सर्वे गर्दा हामी सोनादासम्म पुग्यौँ। सोनादासम्म पुग्दाखेरि धेरै असहाय व्यक्तिहरू हामीले पायौँ। असहाय भन्नाले भुइँमा बाटोमा मात्रै बस्ने होइन, तर घरभित्र पनि कति परिस्थिति नराम्रो परिस्थितिमा बसिरहेको हुँदो रहेछ है। कोही घरभित्र, कोही टोइलेटभित्र, अघि मैले तपाईँलाई भने है।
दार्जिलिङ हु केयर्स शाखालाई सहरकै हेडेन हल संस्थाले भने गतिलै सहयोग पुर्याइरहेको छ। हेडेन हलकै सहयोगमा हु केयर्स दार्जिलिङ शाखाले हालैमा एउटा कार्यालय पनि सुरु गरेको छ। उक्त कार्यालयको आइतबार विधिवत उद्घाटन गरिएको थियो। कार्यालय उद्घाटन कार्यक्रममा बिशप स्टेफन लेप्चा प्रमुख अतिथिको रूपमा उपस्थित थिए। चन्द्रमित लक्ष्मको अध्यक्षतामा सम्पन्न भएको उक्त कार्यक्रममा सिस्टर एलिजी, हेडेन हलका प्रभारी राधा कार्की, आरकेएसबीका प्राचार्य वसन्त कुमार राई, वरिष्ठ नागरिक मञ्चका अध्यक्ष बीएस सुब्बा अनि हु केयर्सका संस्थापक एरन योन्जन आदि उपस्थित बनेका थिए। कार्यक्रमलाई हु केयर्सका सिनियर सदस्य अरविन्द प्रधानले सञ्चालन गरेका थिए भने हु केयर्सका सिलगढी, दार्जिलिङ, गोरुबथान आदि शाखाहरूका प्रतिनिधिहरू पनि उपस्थित बनेका थिए। उद्घाटन कार्यक्रमलाई उपस्थित अतिथिहरूले सम्बोधन पनि गरे।
टोइलेटभित्र एउटा घर बनाएर म टोइलेट सफा गरिदिन्छु, म तर यहाँनिर बस्ने मलाई व्यवस्था गर्नुहोस् भनेर उहाँले कसैलाई आग्रह गर्दा उहाँले गर्नुभयो र उहाँ बसिरहनु भएको छ अहिले टोइलेटभित्र। यो कुराहरू दार्जिलिङ हाम्रो बजार या घुममा पनि एकजना छ है। त्यसपछि रङ्गुलमा छ बोजूहरू, बोजू र बाजे हुनुहुन्छ, उहाँहरू दाजु बहिनी हुनुहुन्छ। त्यसपछि रङ्गुलमै एकजना दिदी हुनुहुन्छ, उहाँ पनि एउटा चराको गुर जस्तै बनाएर सिसाहरूले बेरेको त्यो भित्र बस्नुहुन्छ है। त्यस पश्चात उता के अरे सुनादामा हुनुहुँदो रहेछ। यहाँ लेबुङमा कति वर्ष भन्नुहुँदै थियो, 5-6 वर्षदेखि यस्तो अवस्थामा मान्छे दुईजना मान्छे बसेको रहेछ। त्यो सर्वेहरू गर्दै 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 अहिले हामी असहाय मात्रै भुइँमा बस्ने मात्रै नभएर घरभित्रको बाजे बोजूदेखिको लिएर असहाय व्यक्तिहरूलाई निकालेर उहाँको समस्या के छ है, धेरै समस्या हुन्छ नि त होइन। त्योहरूलाई हामीले जति सक्दो हामीले सक्छौँ। हुन त हाम्रोमा फन्ड इनफ छैन, हामी मेम्बरहरूले 100 रुपियाँ, कसैले 200 रुपियाँ, कसैले 50 रुपियाँ, कसैले 20 रुपियाँ दिएर हामी त्यो गठन गरेर एउटा मोट बनाएर हामीले त्यो सहायताको निम्ति हामी चलाउँदैछौँ है। भगवान्को ईश्वरको दयाले हामीलाई हेडनहरूले यो अफिस दिनुभयो, यसको निःशुल्क हामीले केही तिर्नु पर्दैन है। त्यो बाँचेर चाहिँ आज हाम्रोमा अलिकति फन्ड बाँचेको हुन्छ र त्यसले हामीले धेरै धेरै कुराहरू गरिरहेका छौँ।
यसै अवसरमा सङ्गीतकार पारस गजमेरले आफ्नो सहयोगीको साथमा रोचक गीत पनि प्रस्तुत गरेका थिए।
किसी की मुस्कुराहटों पे हो निशान, किसी का दर्द मिल सके तो ले उधार, किसी के वास्ते हो तेरे दिल में प्यार, जीना इसी का नाम है। किसी की मुस्कुराहटों पे हो निशान, किसी का दर्द मिल सके तो ले उधार, किसी के वास्ते हो तेरे दिल में प्यार, जीना इसी का नाम है।
Who cares Darjeeling शाखाको अभियानलाई हाल पिङ्की विश्वकर्माले अघि बढाइरहेकी छन्। हालको प्रसिद्ध सामाजिक सञ्जाल फेसबुक मार्फत हु केयर्सका संस्थापक एरन योन्जनको सम्पर्कमा आएकी पिङ्कीले आफूहरूको अभियानलाई केवल सहर केन्द्रित मात्र नगरेर दार्जिलिङ सहर संलग्न क्षेत्रहरूमा पनि पुर्याइरहेकी छन्। हालमा उनीसँग कुल 58 जना सदस्यहरू रहेका छन्।
यसरी सामाजिक कुराहरूमा हामीले देख्छौँ धेरैवटा विगतको घटनाहरू म तपाईँलाई देखाउन चाहन्छु। पहिला काम गर्दै गर्दै जान्छ, पछि संस्था बनिन्छ, अनि पछिबाट फेरि संस्था बचाउनुपट्टि मात्रै लागिरहेको हुन्छ, काम नगरिरहेको हुन्छ। त्यस्तो डर लाग्दैन तपाईँहरूलाई?
लाग्छ नि, लाग्छ। खासमा के हो भन्दाखेरि हाम्रो सपना चाहिँ के हो भन्दाखेरि यसलाई संस्थाको रूपमा हेर्नु भन्दाखेरि पनि अब एउटा मान्छेमा एउटा अवेरनेस ल्याएर सबैलाई यो काम फिल्ड गराउनु, यो फिल्डमा काम गराउनु मात्रै चाहेको। यसलाई संस्था बनाएर टक्कै त्यो संस्थाकोले काम गर्यो होइन, तर हाम्रो सोचाइ चाहिँ के भन्दाखेरि एभ्री पब्लिक नै वास्तवमा हो केस चाहिँ सबै पब्लिकहरूको समूह हो, यो चाहिँ समाजहरूको पनि एउटा ग्रुप हो भनौँ न। त्यही भएर त हामीले अब हजार हजार मेम्बरहरू छ हामीसँग। त्यो चाहिँ के भन्दाखेरि एउटा संस्था भयो, संस्थालाई चाहिँ गएर प्रेसिडेन्ट सेक्रेटरी छानेर त्यो फन्ड थुपारेर त्यहाँदेखि पछाडि काम गर्यो, फेरि यो होइन। हामीले चाहेको के होइन, हामीले चाहिँ हरेक एक एक व्यक्तिगत मान्छेहरू एभ्री सिङ्गल पर्सन चाहिँ यो काममा अगाडि आओस् भनेर यसरी टिम बढाउँदै गएको खासमा।
किसी की मुस्कुराहटों पे हो निशान, किसी का दर्द मिल सके तो ले उधार, किसी के वास्ते हो तेरे दिल में प्यार, जीना इसी का नाम है।
यो थियो जनसरोकारको आजको विशेष प्रस्तुति। आगामी दिनमा पनि यस्तै जनसरोकारको कुराहरू लिएर हामी तपाईँहरूको समक्ष प्रस्तुत हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण जनसरोकार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।